मेरा साथीहरू, रियल मेड्रिडका फ्यानहरू, एउटा कुरा अझै पनि मलाई भनिदेऊ, तिमीहरू अझै पनि वेटिङमा छौ कि रियल मेड्रिडले लालिगा टाइटल एकपटक पनि उठाउँछ, सिउरै उठाउँछ भन्ने कुरामा तिमी विश्वस्त छौ? छोडिदे भाइ, त्यस्ता कुरा छोडिदेऊ। यस्ता आलुवाला माइन्डसेट, आलुवाला पर्फर्म, आलुवाला ट्याक्टिक्स लिएर खेलेर कहिले पनि लालिगा टाइटल जितिँदैन, कहिले पनि टाइटल उठाउन सकिँदैन। यस्तो क्रुसियल टाइममा आएर पोइन्ट ड्रप, त्यो पनि रेलिगेसन फाइट गरेर आएको टिमसँग, बिल्कुलै स्वीकार्य छैन, बिल्कुलै स्वीकार्य छैन। रियल मेड्रिडको लागि यो सिजनको एउटा यस्तो पोइन्ट जहाँबाट बार्साले टाइटल फुत्काउन सक्थ्यो, रियल मेड्रिडको पोल्टामा पर्न सक्थ्यो, त्यो पोइन्ट भनेको हिजोको दुईटा म्याच हो कि, जहाँ कि बार्सिलोनाले पोइन्ट ड्रप गर्न सक्ने पोसिबिलिटी एथलेटिको मेड्रिडसँग, अनि हामीले इजिली जित निकालेर क्लोजनेस बढाउने हिजो मौका थियो, त्यो पनि पानीमा गइसक्यो। जुन रिजल्ट उताबाट आउनु थियो त्यो यता आयो, यताबाट जुन रिजल्ट जानु थियो त्यो उताबाट आयो कि। यति भन्दै धेरै नबोलिकन एफसी बार्सिलोनाले टाइटल सेलिब्रेसन सुरु गर्दा हुन्छ यो सिजनको। अनि हाम्रो साथीहरू, अब त्यो छोडिदियो, जेसुकै भयो, अब त्यो भाँडामा जान देऊ, अब च्याम्पियन्स लिगको तयारी राम्रोसँग गर। योभन्दा बाहेक अरू विकल्प के नै छ र, होइन त?